Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
नमस्कार आदरणीय दर्शक, नेपालीहरूको वर्ष नयाँ वर्ष 2079 को अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म शुभकामना दिन चाहन्छु र नयाँ वर्षको दिन यहाँहरू सबैलाई शुभकामना दिइरहँदाखेरि नेपाललाई नेपालीको प्रगति होस्, नेपालले उन्नति गरोस्, विकास होस् र निर्वाचन वर्ष 2079 सबै दलको लागि चुनौती, नेताहरूको लागि चुनौती, जनताहरूले यसपटक नेतृत्व चयन गर्दाखेरि राम्रो र योग्य र स्वच्छ मान्छेलाई चयन गर्नुहोस्, जनताका मनमा बस्ने, जनताको चाहना अनुसार काम गर्नलाई तपाईहरुले यसपटक निर्वाचित गर्नुहोस्। वैशाख 23 गते स्थानीय तहको निर्वाचन हुँदैछ। यो निर्वाचन हामी सबैको लागि एउटा महत्त्वपूर्ण चाडपर्व नै हो। त्यसैले आजको दिन यहाँहरू सबैलाई शुभकामना दिइरहँदाखेरि देशका शीर्ष व्यक्तित्वहरूले, शीर्ष नेताहरूले पनि आज शुभकामना दिनुभएको छ र भन्नुभएको छ। विकासको कुरा, समृद्धिको कुरा, एकताको कुरा, मेलमिलापको कुरा सबैले गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीदेखि उपराष्ट्रपति नन्दबहादुर पुनदेखि प्रधानमन्त्री शेरबहादुर देउवादेखि सभामुख अग्निप्रसाद सापकोटादेखि देशका शीर्ष नेताहरू प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपाल लगायत सबै नेताले शुभकामना दिनुभएको छ। आज हामी शुभकामनाको बारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। नयाँ वर्ष सुरु भएको छ। नयाँ वर्षमा हामी सबैले आत्मसमीक्षा गर्नै पर्छ, भ्रष्टाचार अन्त्य गर्नै पर्छ, सुशासनको प्रत्याभूति नेपाली जनतालाई दिनै पर्छ, विकास र समृद्धि हामी सबैको साझा एजेन्डा हुनुपर्छ, साझा सोच हुनुपर्छ, साझा चिन्तन हुनुपर्छ। हामी सबै मिलेर देश बनाउनुपर्छ। देश बनाउनको लागि सबैमा एकपटक आत्मसमीक्षा हुनुपर्छ। त्यसैले आजको कार्यक्रममा हामी पाँच दलीय गठबन्धनले अब धमाधम उम्मेदवार तय गर्दैछ र वैशाख 3 गतेभित्र महानगरपालिका र उपमहानगरपालिकाको उम्मेदवारमा सहमति जुटाउने माधव कुमार नेपालले खुलासा गर्नुभएको छ। आजको कार्यक्रममा हामी 9:20 नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको विशेष अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। अब कसरी हुँदैछ त पाँच दलीय गठबन्धनभित्र सहमति? सहमतिको खाका त तयार भइसक्यो। कुन कुन तहमा, स्थानीय तहमा, गाउँपालिकामा, नगरपालिकामा, देशभरि नै कसले कति सिट पाउँदैछ, कसरी हुँदैछ त तालमेल, आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। र आज हामी नयाँ वर्षको अवसरमा एउटा सङ्कल्प पनि गर्न चाहन्छौँ, दलहरूलाई भन्न चाहन्छौँ, निर्वाचन नरोकिने शीर्ष नेताहरूले बताएका छन्। अब निर्वाचन हुन्छ, निर्वाचनको विकल्प छैन। निर्वाचनमा अब सबै दलका शीर्ष नेताहरू होमिरहँदाखेरि अब घोषणापत्र निर्माण हुँदैछ। एमालेको, काङ्ग्रेसको, माओवादी केन्द्रको, जसपाको, राप्रपाको, सबै पोलिटिकल पार्टीको, लोसपाको पनि घोषणापत्र तयार हुँदैछ। अब घोषणापत्र धमाधम आउँदैछ। यसपटक दलहरूले के प्रतिज्ञा गर्छन्, जनताले साँच्चीकै उनीहरूको घोषणापत्र हेरेर मतदान गर्दैछ। त्यसैले आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी अहिलेको अवस्थामा गठबन्धनभित्र देखिएको सकस के हो त, पाँच दलीय गठबन्धनको कुरा गर्न चाहन्छौँ। 6वटा महानगरपालिकामा भने मिलाउनको लागि हम्मे हम्मे भएको छ। सबै नेताहरूलाई, शीर्ष नेताहरूलाई केपी शर्मा ओलीको टिप्पणी छ, पाँच दलीय गठबन्धनले मुलुकलाई सङ्कटबाट अब उकास्न सक्दैन, निकास दिन सक्दैन, सङ्कट त्यो धकेलेको उहाँले आरोप लगाउनु भएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। त्यसैले हामी शीर्ष नेताहरू, प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आज छलफल गर्नुभएको छ। आफ्ना निकटका नेताहरूलाई बालुवाटारमा बोलाएर अब कसरी जाने, के गर्ने भन्ने बारेमा उहाँले एउटा सोच बनाउनु भएको छ। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ र प्रचण्डले भन्नुभएको छ। अहिलेको अवस्थामा पूर्व माओवादीहरू बीच पनि ध्रुवीकरण हुन सक्ने प्रचण्डको घोषणा। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन् आजको जनता जान्न चाहन्छन् कार्यक्रममा। आज हामी तपाईँहरूलाई नेपाल भारत सम्बन्धको बारेमा, नेपाल चीन सम्बन्धको बारेमा, नेपाल अमेरिका सम्बन्धको बारेमा, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा पनि विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। आज हामी नयाँ वर्षको अवसरमा देशका कलाकारहरूसँग विशेष कुराकानी गर्दैछौँ। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको लोक भाकाको बारेमा, लोकदोरीको बारेमा, लोक संस्कृतिको बारेमा र लोकगीतको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा यतिखेर लोकदोरी गायक आइसक्नु भएको छ, लोकप्रिय व्यक्तित्व चन्द्र शर्माजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दाइ। प्राइम टेलिभिजनको अत्यन्तै लोकप्रिय कार्यक्रम जनता जान्न चाहन्छन् हेरेर बसिरहनुभएका समस्त आदरणीय देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूलाई म चन्द्र शर्मा हार्दिक नमस्कार टक्राउँछु। आजबाट सुरु भएको नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यहाँहरू सबैलाई र आदरणीय दाइ तपाईँलाई पनि।
आज नयाँ वर्षको दिन तपाईँ राष्ट्रपतिको हातबाट विभूषण पनि हुनुभयो होइन, विभूषित पनि हुनुभयो होइन?
विभूषित पनि भएँ, हजुर पनि हुनुभयो, हजुरलाई पनि बधाई छ यही कार्यक्रम मार्फत र म पनि भएँ। त्यसले गर्दा मैले हजुरलाई, हजुर नेपालको पत्रकारिताको जगतमा एउटा प्रतिष्ठित व्यक्तित्व भएको नाताले मलाई सहजता र तपाईँलाई चिने जानेको नाताले मैले हजुरलाई दाई भनेर सम्बोधन गरेँ। यहाँले अप्ठ्यारो चाहिँ नमानिदिनु हुनु पनि अनुरोध छ।
चन्द्रजी, अब तपाईँले राम्रो काम गर्नुभएको छ देशको लोक भाकामा, लोकदोरीमा होइन? तपाईँको भूमिका भनेको नेपालको लोकगीतलाई छ नि संस्थागत गर्ने हो।
राम्रो काम भन्दा पनि जुन क्षेत्रमा आफूले कर्म गरियो, विगत लामो समयदेखि ऋषि धमला दाईले पत्रकारितामा सङ्घर्ष गरिरहनु भएको छ र आज एउटा प्राइम टेलिभिजन जस्तो एउटा संस्था स्थापना भएको छ र हरेक पत्रकारिता जगतमा लागेका मान्छेहरूले तपाईँहरूसँग केही अपेक्षा गर्छन्। राज्यको निकायसँग ऋषि दाईले हाम्रो बारेमा बोल्दै हुन्थ्यो, पत्रकारिताको बारेमा बोल्दै हुन्थ्यो, पत्रकारका हक अधिकारको बारेमा बोल्दै हुन्थ्यो भनेर जसरी एउटा जगतले तपाईँहरूसँग अपेक्षा गर्छ, हामी पनि एउटा लोकदोहोरी क्षेत्रमा कर्म गऱ्यौँ। लोकदोहोरी क्षेत्रमा कर्म गर्दा गर्दै एउटा सहचालकलाई चालक हुन रहर भए झैँ कर्म गर्दा गर्दै त्यही चालक हुने रहरले संस्थामा आबद्ध भइयो र संस्थामा आबद्ध भइसकेपछि व्यक्तिभन्दा संस्था जहिले पनि ठुलो हो। त्यसले गर्दा व्यक्तिभन्दा सामूहिक आवाजहरू मेरो मात्रै होइन, हिजो जसले लोकदोहोरीलाई लोकगीतलाई बचाइराख्नुभयो, लोक संस्कृतिलाई जोगाइराख्नुभयो, उहाँहरूले खनेको बाटोमा हामी पनि सँगसँगै हिँड्दा केही उहाँहरूले गरेको बाटोमा दायाँ बायाँ यसो चाहिँ नाला निकालौँ, यसो केही गरौँ, सम्माउँ सकेसम्म भन्ने मात्रै अपेक्षा हो।
त्यसो लोकदोरीको कुरा गरिरहँदाखेरि अहिलेसम्म छ नि जनताको लागि यो प्रिय कसरी भयो?
लोकदोहोरी भन्ना बित्तिकै लोकले गाउने गीत हो, यसरी चाहिँ एउटा कुरा प्रष्ट हुन्छ। र लोकदोहोरी गीत हजुरलाई भन्दा हिजो लोकदोहोरी गीत गाउँ गाउँमा गाइन्थ्यो। नेपालमा सहरमा भन्दा गाउँको बस्ती नै नेपाल आफैमा पनि त्यो ग्रामीण भेग भएको नेपाल त्यस्तो बस्ती भएको नाताले गाउँघरमा पहिला पहिला अलि धेरै मन पराइने गीत हो लोकगीत। पछि लोकदोहोरी गीत जब बजारमा व्यवस्थित भयो, टेलिभिजनहरूले लोकदोहोरीका भाकाहरू सञ्चालन गर्न थाल्नुभयो, केही प्रस्तुताहरू आउनुभयो, दोहोरी साँझहरू स्थापना भए, प्रतियोगिता हुन थाले। त्यसले गर्दा अझ विशेष गरी मैले हजुरलाई आज भन्दा विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ लोकगीतलाई अलि धेरै माया गरेर त्यहाँ ठुला ठुला कार्यक्रमहरू पनि आयोजना गरिदिन थाल्नुभयो। हिजो विदेश भन्दाखेरि करिब करिब तपाईँको सुगम सङ्गीतका अन्य व्यक्तित्वहरू धेरै जाँदा लोकगीतका मान्छेहरू कम जान्थे। आज लोकदोहोरीका मान्छेहरू धेरै विदेश गएर अरू गीत सङ्गीतका मान्छे अलिक कम गएको थियो। त्यसले गर्दा देश विदेशमा पनि र विश्वभरि नै सबैले माया गर्थेको भएर लोकदोहोरी गीतको चर्चा अलिक फरक भएर धेरै।
त्यसो लोकगीतको कुरा तपाईँले गरिरहँदाखेरि मलाई के बताउनुहोस् भन्दाखेरि चन्द्र शर्मा चाहिँ तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो ठ्याक्कै?
मैले करिब करिब अब हुन त यहाँ भनिदिनका लागि भनिदिने थुप्रै व्यक्तित्वहरू मैले सुन्छु, कसैले यति हजार गाएँ, कसैले उति हजार गाएँ भन्ने खालको कुराहरू सुन्छु। गायकीको हिसाबले, रेकर्डिङको हिसाबले मेरो सुरुवात अलि पछाडि भएको हो। म यहाँलाई त्यो कुरा जानकारी गराउन चाहन्छु दर्शकहरूलाई पनि। जुन बेला म जसरी लाइभ दोहोरीमा म जसरी आएँ त्योभन्दा रेकर्डिङको हिसाबले मेरो सुरुवात अलि पछि भएको हो र करिब करिब 200 जति 200-250 जति गीतहरू चाहिँ मैले अहिलेसम्म गाएँ होला।
त्यसो तपाईँले लोकगीत गाइरहँदाखेरि मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँको लागि सबैभन्दा छ नि आज यो ठाउँमा तपाईँलाई पुर्याउनको लागि कुन चाहिँ गीत रह्यो त?
होइन, काठमाडौँमा एकदमै काठमाडौँमा पढ्नका लागि काठमाडौँमा आइयो र आउँदाखेरि गीत सङ्गीतका थुप्रै सहपाठीहरूका गीतहरू चलिरहेको अवस्था थियो र मेरो एउटा गीत त्यो बेलामा स्टेजमा चाहिँ म हिँड्दै गर्ने अनि कार्यक्रममा जाँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा एल्बमको एउटा गीतको अरू साथीहरूका गीतहरू सबै चलेका आइरहने, मेरो चाहिँ गीत चलेको थिएन।
होइन, राम्रो गीत।
र मैले जीवनमा सम्झिनै पर्दा हुन त दाइ कस्तो छ भने एउटा आमालाई एउटा बुवालाई तपाईँका चार भाइ बहिनी सन्तान मध्येमा कुन सन्तान मन पर्यो भन्दा मेरा सन्तान सबै बराबर हुन् भन्ने भाव हुन्छ होइन। तर एउटा महत्त्व बोकेको अब छोरी छोरी भइरहेर अनि छोराको अपेक्षामा चाहिँ पाइएको सन्तानमा त्यो बाहिर नभने पनि त्यो छोराको सन्तानको अपेक्षा चाहिँ अलि माया लाग्दो हुन्छ, अलि छोराको माया लाग्छ नभने पनि। मेरो आफ्नो कर्ममा पनि एउटा गीत थियो मेरो, चरी भए आउँथे उडेर फुल भए हितैको मायालाई लाउँथे चुडेर भन्ने गीत, जुन गीत चाहिँ मैले एल्बम पनि खोजिरहेको थिएँ, स्टेजमा जाँदा मेरा गाउने गीत पनि थिएनन्, आर्थिक लाभले पनि एउटा कम्पनीसँग म जोडिएको थिएँ, मेलोडी नेपालसँग, त्यो कम्पनीलाई पनि चाहियो, त्यसले गर्दा मैले सम्झना पर्दा मेरो त्यो गीतलाई चाहिँ सम्झन्छु।
त्यसमा आज लोकगीतको कुरा गरिरहँदाखेरि तपाईँले गाएको गीत लोकप्रिय भए, जनताले मन पराए र जनताको बिचमा तपाईँको गीत छ नि आज बहसको विषय भयो। चन्द्र शर्माजी,
थुप्रो कुरा छ, यहाँहरूले गर्ने पत्रकारितालाई राज्यले यही पत्रकारितालाई कसैले सकारात्मक सोच्नेहरू पनि छन्, यही पत्रकारितालाई कसैले नकारात्मक सोच्नेहरू पनि छन्। यस्तै पत्रकारितालाई आफ्नो आफ्नो तरिकाले व्याख्या गर्ने भए चाहिँ हाम्रो क्षेत्रमा पनि छन्। आज जीवन शर्मा दाईहरूले गाएका गीतहरूलाई जनवादी गीत भनिरहँदा आज जीवन शर्मा दाईहरू त्यही जनवादीको व्याख्या गर्ने
होइन, तपाईँ पनि त काङ्ग्रेसको गीत गाउनुहुन्छ नि, तपाईँ पनि काङ्ग्रेसको पक्षमा वकालत गर्नुहुन्छ नि, तपाईँलाई नचिनेको हो र मैले चन्द्र शर्माजीलाई?
होइन। गीत यसो छ, राजनीतिकै कुरा तपाईँले गर्दा पनि तपाईँले त्यही भन्दा पनि नगाउने भन्ने होइन, गीतहरू सबै पार्टीका गीतहरू गाइन्छ।
तपाईँले चुनावको गीत गाइरहनु भएको छ अहिले,
अब त्यो पनि ठिक छ, त्यो गीत पनि अहिले त पछिल्लो समयमा चुनावका गीतहरू गाउनलाई पनि जसले हामीलाई चाहिँ जुन किसिमले काठमाडौँमा एउटा गीत सङ्गीतमा लगाइसकेपछि सबै खालका गीत गाउनुपर्छ। कलाकारले किन काङ्ग्रेसका एमालेका पनि गाउनुपर्छ, राप्रका पनि गाउनुपर्छ, काङ्ग्रेसका पनि गाउनुपर्छ, सबैले गाउनुपर्छ नि, सबै गीत गाउनु।
सबैको गीत गाउनुपर्छ कलाकारले। कुलेन्द्रजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कुलेन्द्र विश्वकर्माजी, आराम हुनुहुन्छ?
हजुर धन्यवाद, नमस्ते।
लोक गायक होइन तपाईँ?
हो,
अब आज एउटा लोकगीत गाउनुहोस्, त्यहाँबाट सुरु गरौँ एकदम, अनि बहस गरौँ ल।
अब लोकगीत भन्दा पनि म खासै लोकगीत मात्रै गाउँदिनँ, लोक दोहोरी प्याटर्नका गीतहरू।
लोकदोरी गाउनुहोस् ल।
हजुर। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सलैको, तिम्रो माया कति छ कति एरिसी नलाउ पछि।
तपाईँको यो गीतले तपाईँको पहिचान, प्रतिष्ठा, ख्याति होइन, लोकप्रियता जहाँसुकै पनि तपाईँको नाम चर्चा र परिचर्चामा पुग्यो होइन,
राम्रै भयो, हाम्रो यो टिमलाई राम्रो भयो।
राम्रै भयो नि कुलेन्द्र विश्वकर्मा।
हजुर
त्यसो भए आज राष्ट्रपतिको हातबाट तपाईँ विभूषित पनि हुनुभयो होइन,
हो दाइ, हामी आदरणीय दाई चन्द्र शर्मा दाई, म अनि त्यो स्वयं आफै ऋषि दाई पनि हुनुहुन्छ होइन, त्यसै गरी कस्तु पन्त दाई होइन, हामी थुप्रै लोकदोरीबाट केही कलाकारहरू पनि थियौँ, धेरै कलाकारहरू विभूषित हुनुभयो, त्यसमध्ये म पनि परेँ।
थुप्रै कलाकारहरू भयो।
खुसी हुनुहुन्छ आज तपाईँ?
एकदमै खुसी छु।
त्यसो भए राष्ट्रको नाम एउटा गीत गाउनुहोस् त आज ल, राष्ट्रको नाम, राष्ट्रपतिबाट तपाईँ सम्मानित हुनुभयो क्या?
राष्ट्रको नाममा भन्दा राष्ट्र बडो होइन, हामीले गाएको गीत सबै राष्ट्रको लागि हो वास्तवमा भन्दा।
एकदमै एकदमै
अब यो ठ्याक्कै चाहिँ नि अब दाइले केही कुराहरू गर्नु न, अनि गीत गाउने पनि त माहौल बन्दै जान्छ होइन।
हो। अब मलाई
होइन होइन, तपाईँ गीत र सङ्गीतलाई विश्वास गर्नुहुन्छ, लोक भाका लोक संस्कृति तपाईँको एजेन्डा हो आजको दिन,
हो हो हो
जनताको मन जितेको छ लोक भाका लोक संस्कृतिले,
हो।
सबै कारणले होइन तपाईँ सफल
अब सफल र असफल भन्दा पनि हामी चाहिँ अब यही क्षेत्रमा छौँ, हाम्रो एजेन्डा पनि यही रहन्छ, हाम्रो माग पनि यही रहन्छ, हाम्रो कर्म पनि यही रहन्छ। त्यो हिसाबले अब सफल र असफल आफ्नो ठाउँमा हुन्छ। हामी कर्मशील बाटोमा छौँ,
कर्मशील बाटोमा त्यो यात्रा सफल भयो।
अब असफल छैन, असफल हुन्थ्यो भने सायद हाम्रो विजयबाट कतै हाँगा चुटिन्थ्यो होला। हामी सफलै छौँ र आजसम्मको यात्रा सफलै छ भनेर हामी चाहिँ लागिरहेछौँ।
अब चुनाव लागेको छ, चुनावमा तपाईँ कङ्ग्रेसको पक्षमा जाने कि एमालेको पक्षमा जाने कि माओवादी केन्द्रको?
म एउटा कलाकार, म ठ्याक्कै भन्दा म एउटा कलाकार, म स्वतन्त्र मान्छे, मेरा गीत सबैले सुन्नुपर्छ, चाहे काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, सबैले सुन्नुपर्छ।
ठ्याक्कै भन्नुहोस् है, सबैले सुन्नुपर्छ। तपाईँले कलाकार साझा हुन्छ नि, पार्टीको भइसक्यो, गोजीको भइसक्यो नि अब त
त्यसो भएर एउटा होइन, कलाकार सकेसम्म
त्यस्तो होइन,
होइन। चन्द्र शर्माजी आइसक्यो बहस त।
साझा कलाकार राम्रो भएको हकमा आस्था एउटा किसिममा हुनसक्छ।
मैले हामी दुवैजनाले हजुरलाई एउटा प्रश्न सोध्यो भने चुनाव आएको बेलामा हजुरले चाहिँ कुन पार्टीको पक्षमा पत्रकारिता गर्नुहुन्छ?
म देश र जनताको पक्षमा गर्छु,
हामी पनि देश र जनताको पक्षमा गीत गाउँछौँ, त्यसमा के
गीत गाउँछु।
मेरो पोलिटिकल पार्टी छैन, हुँदैन।
हामीले पार्टीभन्दा पनि व्यक्तिवादी सोच जसले राम्रो गर्छ नि, त्यो सोच भएको मान्छेलाई केही फरक पर्दैन गीत गाइदिँदा। भोलि समाजमा गएर
तर त्यो गलत संस्कार बस्छ नि समाजमा, गलत परम्परा बस्छ।
त्यो कुरा
कसरी गलत बस्छ?
तपाईँले व्यक्तिको पछि लाग्ने होइन, तपाईँ त सिस्टमको पछि लाग्ने कलाकार हुन।
होइन, सिस्टम बनाउने त व्यक्ति हो नि। जो राम्रो मान्छे छ, राम्रो सिस्टम बसाउन सक्छ, त्यो व्यक्तिले गर्न सक्छ। राजनीति त सबैभन्दा के भन्छ त्यो कर्मठ चाहिँ नि समाजसेवा हो, तर यहाँ चाहिँ अब त्यसरी गरिँदैन।
राजनीति भनेको त त्यो समाज देशलाई परिवर्तन गर्ने सबभन्दा ठुलो काँधमा जिम्मेवारी बोकेको एउटा चाहिँ नि हिस्सा हो राजनीति। हामीले कसैले देश परिवर्तन गर्न खोज्ने मान्छेको विषयमा गीत गाउँदा त केही फरक पर्दैन। म कलाकार हुँ, तपाईँले राम्रो
त्यसो एउटा गीत गाइदिनुहोस्, काङ्ग्रेसको नाममा एउटा गीत गाउनुहोस् ल तपाईँ।
काङ्ग्रेस र अब यो पनि बडो गम्भीर विषय। यो तपाईँले अघि भन्नुभएको छ चन्द्र दाइले लगाउनुहोस् न यो विषयमा, मलाई किन भने
आज नयाँ वर्षको पहिलो दिन
अब गीत सङ्गीतमा अब कुलेन्द्र
मलाई फेरि अनि
पूर्णकला विषय तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
एउटा गीत गाउनुहोस्, त्यहाँबाट सुरु। तपाईँ त एमालेको गीत गाइरहनु भएको छ नि त।
सुरुमै गीत गाउनु त
एकदम सुरुमै गीत गाइदिनुहोस्, एमालेको गीत गाउनुहोस्। तपाईँ एमालेको पक्षमा हुनुहुन्छ,
उहाँलाई पनि ठिक छ यो प्रश्न, उहाँलाई पनि ठिक छ।
यस्तो के अरे एमालेको मात्र गएको छैन, एमालेको क्लिक भयो त्यो आफ्नो ठाउँमा छ होइन। तर दाइले भने जस्तै हामी चाहिँ स्वतन्त्र कलाकार हो। सबै पार्टीको गीतहरू चुनावी माहौलमा होइन सबै नेताहरूले आश गर्छन्, कम्तीमा पनि मेरो पक्षमा गीत गाइदिएको भए हुन्थ्यो भन्ने विभिन्न पार्टीहरूका इच्छा आकाङ्क्षा बमोजिम मैले पनि अब एमालेको गीत सबै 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 पार्टीको गाएको छु।
एमालेको गीत गाउनुभयो, केपी शर्मा ओलीको पक्षमा तपाईँ उभिनुभयो क्या?
सबै यस्तो अब केपी शर्माकै पक्षमा भनेर त्यो पनि भन्न मिल्दैन होइन, कारण पनि केही पनि होइन।
बताउनुहोस् कारण के हो?
तर चाहिँ अब सबै पक्षको गीत गाएको छु, एमालेको गीत अलिकति चर्चामा आएको छ, त्यति मात्र।
तर पूर्णकलाजीले केपी शर्मा ओलीको प्रशंसा गर्नुभएको छ नि,
प्रशंसा गर्छु, मलाई मनपर्छ त्यो।
त्यसो भए गाउनुहोस् न त, उहाँको प्रशंसा गरेर एउटा गीत गाउनुहोस्।
होइन गीत गाउँदैमा त केही फरक पर्दैन, मैले अरू पनि गीत गाएको छु होइन।
होइन, गाइदिनुहोस् न गीत, गाउनुहोस् त आज एउटा गीत।
ओके ठिक छ। मैले चाहिँ यो स्थानीय चुनावको बेलामा गाएको गीत हो, धेरै वर्ष, 2-3 वर्ष अगाडि चाहिँ,
स्थानीय भन्दा 2-3 वर्ष होइन,
5-4 वर्ष
5 वर्ष अगाडि
4-5 वर्ष अगाडि गाएको गीत मैले र आदरणीय वैकुण्ठ महत दाइले गाएको छौँ होइन।
4-5 वर्ष।
हुन त गाली गर्नुहुन्छ होला दर्शकहरूले, तर चाहिँ मैले भनिसकेको छु, म एउटा व्यावसायिक कलाकार हो, मैले सबै पार्टीका गीतहरू गाएको छु, सबै गाएको एकदमै एकदमै एकदमै।
होइन, पैसा दिइसकेपछि तपाईँले सबै पार्टीको गीत गाइदिनुहुन्छ, नेताको गीत गाइदिनुहुन्छ, नेताको चागाडी गर्नुहुन्छ होइन तपाईँले?
चाकडी गरेर मलाई के फाइदा छ? मलाई केही फाइदा छ? मेरो कोठा भाडा आएर तिर्दिनुहुन्छ कुनै नेताले? छैन नि, मैले आफै दुःख गरेको छु। मैले गाए बापत मैले राम्रो रकम लिएर गाइरहेको छु, मैले सबै पार्टीको गीत गाएको छु। मलाई कुनै पनि नेताले तिम्रो दिन सारेर ल ओइ कटाउ भनेर कसैले पनि एक रुपियाँ दिएको छैन।
त्यसो पूर्णकला विशीले आज गीत गाउनु पऱ्यो नि त, जनता जान्न चाहन्छन्
गाउँछु, त्यो त केही छैन, किनभने धेरै दर्शक श्रोताले सुनेको गीत पनि हो होइन। धेरै जति जो चाहिँ एउटा राष्ट्रप्रति चिन्तन भएको नागरिक हुनुहुन्छ उहाँलाई चाहिँ सुनेको गीत हो, त्यो गीत गाउँछु म। आयो एमाले आयो रातो सूर्यलाई लिएर, न्यानो हजुरको माया जिताउनुहोस् हामीलाई दिएर, दुखेको घाउमा मलम बनेर, विद्यार्थीलाई कलम बनेर, समृद्ध देशको चित्र बनेर, युवाहरूको मित्र बनेर आयो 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 एमाले आयो रातो सूर्यलाई लिएर, न्यानो हजुरको माया जिताउनुहोस् हामीलाई दिएर। Thank you.
मभन्दा अब उमेरका हिसाबले मेरो भाइ बहिनी जो नेपालका प्रतिष्ठित स्वरका हिसाबले, संस्थागत हिसाबले लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय सचिव, संस्थागत हिसाबले प्रतिष्ठानको केन्द्रीय सहकोषाध्यक्ष, गायक गायिकाको हिसाबले उहाँहरूका करोडौँ क्लबमा गाएका गीत अघि पनि सुनिहाल्नुभयो।
कलाकार।
अब कुलेन्द्र विश्वकर्मा र चन्द्र शर्माको छेउमा, के कुलेन्द्र विश्वकर्मा र पूर्णकलाको छेउमा चन्द्र शर्माले गीत गायो भने त्यो कस्तो अवस्था रहला, न उहाँहरूको जस्तो मेरो स्वर रहला न केही रहला। तथापि तपाईँले भने चाहिँ ठ्याक्कै होइन, गीत सङ्गीत अब नेपालमा राजनीति भन्ने कस्तो कुरा हो भन्नुहुन्छ भने मैले राजनीति गर्दैन भन्दा हुन्न, राजनीति भनेको नीति बनाउने कुरा हो दाइ।
लोकदोहोरी गाउनुहोस् न तपाईँ, कङ्ग्रेसको बारेमा लोकदोहोरी गाउनुहोस्।
नीति बनाउने कुरामा मैले राजनीति गर्दैन भने पनि राजनीतिले पछाडिबाट मलाई गरिरहेको हुन्छ कि त्यसमा कुरा गइरहेछन्, त्यो जाने पाटो पनि छ।
होइन, कलाकार त राजनीतिमा गइरहेछ नि त
जानेहरूलाई चाहिँ अब के उद्देश्यले जानुभएको छ, उहाँहरूलाई चाहिँ आफ्नो उद्देश्य पुरा गर्नलाई स्वागत पनि छ। कलाकार राजनीतिमा गएर मलाई एउटा प्रश्न, म सङ्गीत रोयल्टी सङ्कलन समाजको उपाध्यक्ष छु। आज कलाकारले रोयल्टी नपाएर आज यो हालतको अवस्था, कुन कलाकारले राज्यलाई एकचोटि राज्यको राष्ट्रिय सभामा, राज्यको प्रतिनिधि सभामा कलाकारले रोयल्टी पाउन पर्छ भनेर कसैले आवाज उठायो?
भन्ने व्यक्तिलाई पठाउनुहोस् तपाईँ, अब आगामी निर्वाचनमा पठाउनुहोस्।
किन केही नाम ल्याउँ? नेपालका प्रतिष्ठित मान्छेहरू तपाईँको चाहिँ जसले 20औं वर्ष कलाकारितामा गरे, थुप्रै थुप्रै मान्छेहरू जानुभयो त, कलाकारहरू जानुभयो, खै त कहिले आवाज उठाएको सुन्दैन।
एकजना लोकगायक जानुहोस्, राष्ट्रिय सभा जानुहोस्, प्रतिनिधि सभामा जानुहोस्। कुनै तपाईँ चुनावमा जाने आगामी दिनमा निर्वाचनमा?
त्यस्तो चाहना छैन होइन, राजनीतिमा जाने चाहना छैन मेरो, चाहना छैन होइन।
ठ्याक्कै भन्नुहोस्, राजनीतिमा चाहना छैन, राजनीतिमा रुचि छैन तपाईँलाई,
राजनीति रुचि नै नभएको मान्छे हुँदैन। जतिकै हामी जतिको मान्छेलाई थोरै धेरै राजनीति र राजनीतिक भाषाले त नबुझौँला, तर पनि एउटा आम नागरिकको हिसाबले हामीले राजनीति बुझ्छौँ थोरै।
त्यसो एउटा गीत गाउनुहोस् आज, राजनीति गीत होइन, रमाइलो गीत गाउनुहोस्।
राजनीति त म छँदै छैन मसँग। कस्तो पन्तको छ त सङ्गीत गीतमा?
कापी कलम भेट नभई माया लेखिँदैन, तिम्रो माया मुटुमै छ हेर्दा देखिँदैन, सिलौटोमा चटनी सानो तिम्रो माया सागर जति भए नि ए छातीमा अटनी, ऋषि तिम्रो माया सागर जति भए नि ए छातीमा अटनी।
वाह वाह, राम्रो गीत गाउनुभयो। तपाईँको माया चाहिँ छातीमै अटनी है।
एकदमै। यो गीत सङ्गीत कस्तो मैले तपाईँलाई जोड दिउँ, जस्तो अघि तपाईँ दुईचोटि नै गीत गाउँदा कुलेन्द्रजीले तपाईँलाई सम्बोधन गरेर गाउनुभयो, कहिलेकाहीँ के लाग्छ भने त्यो गीतमा एउटा शब्द जस्तो हजुरको नाम लिएर ऋषि भन्ने शब्दमा त्यहाँ ऋषि सर तपाईँ अथवा सम्मानित भन्न अटाउँदैन।
यो
कहिले कहिले गीतका भावहरूले ठ्याक्क भन्दाखेरि ठाडो सुन्निन पनि सक्छ, तर त्यस्तो प्रकृति होइन। त्यो हजुरहरूले पनि गीत सङ्गीतको मिठासै यही हो, त्यो तपाईँहरूले चाहिँ बुझिदिनुपर्छ, दर्शकहरूले पनि बुझिदिनुपर्छ।
यही हो,
पूर्णकलाजी, तपाईँ केपी शर्मा ओलीसँग नाच्नुभयो नि यसपटक,
नाच्नु भएको होइन, म चाहिँ बझाङमा
वास्तविकता के हो? बझाङमा
नचाहिने
चुनावी कार्यक्रममा मैले चाहिँ आफ्नो पारिश्रमिक लिएर म एउटा स्टेजमा आफ्ना दर्शक श्रोतालाई नचाउन गएको बेलामा है, मेरो चाहिँ बाल्यकाल कस्तो थियो भनेपछि म अलिकति मात्र खोल्न चाहन्छु। म चाहिँ जतिखेर म 6 कक्षामा पढ्थेँ त्यतिखेर स्कर्ट र सर्ट लगाएको बेलामा है, राष्ट्रिय जनसांस्कृतिक महासङ्घमा त्यहाँ चाहिँ गीत गाउन पाइन्छ है भनेर म त्यतिखेर पार्टी कार्यालयमा गएँ है। त्यतिखेर त्यहाँ जाँदाखेरि मैले त्यहाँ चाहिँ गीत गाएँ, त्यहाँ एउटा लेखिएको थियो स्क्रिप्ट वाइज, त्यो गीत गाएँ। त्यसपछि चाहिँ 64 सालमा मेची महाकाली अभियान हिँडेँ घुमेँ है। त्यसपछि चाहिँ गीत गाउन पाइँदो रहेछ है भन्ने मलाई सुरुवात मेरो धरातल चाहिँ त्यहाँबाट स्टार्टिङ भएको भएर म चाहिँ अहिलेसम्म अब व्यावसायिक मेरो अब हरेक आर्थिक मैले जोड्दैछु
होइन गीत गाउनुभयो, तपाईँले एमालेको गीत गाउनुभयो, त्यो गलत भएन। मेरो भनाइ के भने कलाकारले आफ्नो विवेक प्रयोग गर्न पाउँछन्।
है। हजुर, मैले जोडेको कुरा चाहिँ के भने मेरो चाहिँ बाल्यकाल मेरो धरातल चाहिँ म त्यहाँबाट उठेको भएर म जनसांस्कृतिक महासङ्घबाट हजुर हजुर त्यो उठेको भएर हजुर मलाई फेरि यस्तो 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 छ है सर।
तपाईँ कम्युनिस्ट ब्याकग्राउन्डबाट उठ्नुभयो आउनुभयो होइन, तपाईँले कम्युनिस्टलाई आत्मसात गर्नुभयो सुरुदेखि नै। त्यसैले आज एमालेको तपाईँले गीत गाउनुभयो, एमालेको पक्षमा उभिनुभयो,
हजुर मलाई चाहिँ सर एकछिन बोल्दिनँ है, म चाहिँ कुनै एउटा राजनीतिक पार्टी बुझेर है, एउटा राजनीतिक कुनै मलाई क पनि थाहा छैन र पनि थाहा छैन है राजनीतिको, केवल त्यहाँ गीत गाउन पाइन्छ भनेर म प्रवेश गरेको त्यहाँ चाहिँ गीत गाउनको लागि, जुन चाहिँ प्रवेश गरेको छैन, कुनै पनि पार्टीको अहिलेसम्म पार्टी सदस्यता लिएको छैन, भोट पनि मैले दिएको छैन है।
एमालेमा प्रवेश गरेको गीत गाउनको लागि
तर चाहिँ म सानैदेखि गीत गाउन पाइन्छ है भनेर त्यहाँ गएको भएर मलाई चाहिँ अलिकति माया भएको भएर चाहिँ र एउटा एमालेको गीत गाउँदा अलिकति क्लिक भयो र अहिले चाहिँ धेरै जस्तोले ल पूर्णकलाले एमालेको गीत गाउँछ है भनेर धेरै जस्तो अन्य पार्टीको भन्दा मलाई एमालेको गीतहरू धेरै आउने भएको भएर मैले चाहिँ आफ्नो पारिश्रमिक लिएर मैले गाउने गरेको छु।
होइन, एमालेको गीत तपाईँले गाइरहँदाखेरि केपी शर्मा ओलीसँग तपाईँको चाहिँ जुन भयो नि होइन, त्यहाँ
र हजुर हजुर भयो, म त्यहाँ बझाङमा गएँ होइन, बझाङमा जाँदाखेरि एउटा गीत गाउँदाखेरि उहाँ चाहिँ उठेर नाच्न आग्रह गर्यो र नाच्नुभयो।
बजाङको कुरा गरिरहेको मैले, नाच्नुभयो केपी शर्मा ओली नाच्नुभयो
हजुर हामी सँगसँगै नाच्यौँ, मैले गीत गाएँ, उहाँ
त्यहाँ भयो,
बझाङमा, तपाईँले गीत गाउनुभयो, केपी शर्मा ओली नाच्नुभयो।
नाच्नु भएको हो, त्यस्तो केही भएको छैन, नृत्य भएको हो, गलत अर्थ नलगाउँ, नृत्य भयो, कार्यक्रम गरियो होइन, अरू केही पनि होइन है।
नृत्य भयो कि नृत्य भयो, नृत्य भयो त
त्यसो भए त्यो गीत गाउनुहोस् न बझाङमा तपाईँले गाएको गीत
ओके, अब मलाई तपाईँले मार्नै बनाउनु भयो होइन, ठिक छ गाउँछु, के भयो, मैले गाएको गीत हो, मैले एल्बममा गाएको छु होइन, मैले र राम अस्तिजीले गाएको छौँ होइन।
होइन, गाउनुहोस् न,
होइन, भइहाल्यो, केही फरक पर्दैन।
हे परमादेशको गठबन्धन फालौँ, यसपालि त सूर्यमै भोट हालौँ, परमादेशको गठबन्धन फालौँ, यसपालि त सूर्यमै भोट हालौँ, हे यसपालि त सूर्यमै भोट हालौँ। ए गीत
अरू गीत पनि गाउनुहोस्, फेरि एमालेकै गीत गाउनुहोस् आज तपाईँ।
एमाले भनेर अब सबै एमाले गीत गाउने, म एमालेको मात्रै कलाकार हो, म जनताको कलाकार हो। अरू गीत पनि मेरा हिट हिट गीतहरू पनि छन्, तपाईँले सोध्नु न, हामी त एउटा हामी होइन अब कलाकार हो है, कुनै पार्टीको मात्रै गाउने भनेर आएको पनि होइन, सबै पार्टीको गाइरहेछौँ, हामीले आफ्नो पारिश्रमिक लिएर गाउने हो।
कङ्ग्रेसको गीत गाउनु भएको छ अहिलेसम्म तपाईँले?
गाएको छु मैले धेरै पार्टीको गाएको छु, काङ्ग्रेसको पनि गाएको छु, सबै गीतहरू अब क्लिक नहोलान्, मलाई मुखारमा आउन नआउला होइन,
नेपाली कङ्ग्रेसको बारेमा तपाईँले गाएको एउटा गीत गाउनुहोस् न आज।
गाएको छु, तर मलाई सरी मलाई आउँदैन है। एउटा चाहिँ राप्रपाको गाएको थिएँ है, एउटा गोलो गोलो चिन्ह भन्ने समथिङ के गीत, त्यो चाहिँ त्यति धेरै चर्चा भएको नभएको भएर चाहिँ मलाई मुखमा आएन, मलाई धेरै सबै गाएको छु।
तपाईँलाई मनपर्ने नेता को त आजको दिनमा,
अब मनपर्ने नेता भने अब अहिलेसम्म अब त्यस्तो ठ्याक्कै होइन, ठ्याक्कै भन्नुपर्दा चाहिँ अब केपी शर्मा ओली नै हो, एकदम मनपर्छ।
अहिले तत्काल वर्तमानको अवस्थाको कुरा गर्दा केपी शर्मा ओली तपाईँलाई मनपर्छ। चन्द्रजी, तपाईँलाई मनपर्ने नेता को हो?
होइन, मलाई चाहिँ कस्तो छ भने मैले जीवनमा दुई तिनवटा कुरा बडो अनौठो लाग्छ मलाई। मलाई तपाईँको यो दैनिकी, म एकदम क्लियर कुरा, तपाईँको दैनिकी, तपाईँको खटाइ र तपाईँको यो ऊर्जा देखेर मलाई कहिले कहिले घर एक्लै बस्छु अनि मलाई ऋषि धमला दाई जस्तै त्यो खालको ऊर्जा र त्यस्तो खालको कसरी हुन सकिन्छ होला, कसरी खट्नुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई हेर्दा।
म 20 घन्टा काम गर्छु चन्द्रजी।
मलाई थाहा छ त्यो कुरा। अर्को मेरो एकजना दाई हुनुहुन्छ कृष्ण कडेल, इन्द्रेणीको चाहिँ सञ्चालक। कृष्ण कडेल दाई पनि हामी 20 वर्ष अगाडिदेखि चिनेको दाई, कृष्ण कडेल दाईको खटाइ र त्यो ऊर्जा कसरी हुन्छ होला जस्तो लाग्छ। अर्को कुरा, मैले जीवनमा जीवन जिउन र जीवनमा अध्ययन गर्न र जीवनमा चाहिँ केही कुराहरू आत्मबल बढाउन चाहिँ अघि बहिनीले नाम लिनुभयो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। विचार आफ्नो आस्थाका विचार आफ्नो ठाउँमा हुन्छ। जीवनलाई त्यो बेलामा त्यो उमेरमा र नेपालमा म तपाईँलाई यही कार्यक्रम मार्फत भन्छु, अस्ति उहाँले एउटा अभिव्यक्ति दिनुभयो एक ठाउँमा, दोहोरी गीत भनेको यस्तो चिज हो, हामी दोहोरीमा कर्म गर्ने मान्छे हो, दोहोरी गीत भनेको एउटा यस्ता चिज हो, विश्वको सबै कलाकारलाई एकातिर राखिदेऊ, हाम्रा दोहोरी गायकहरूलाई एकातिर राखिदेऊ त हाम्रा दोहोरी गायकहरू जित्छन्, आजकोही भन्दा ठुला मान्छे हुन् भनेर उहाँले लोक दोहोरी गीतको चाहिँ त्यो व्याख्या। उहाँ प्रधानमन्त्री भएको बेला हाम्रो संस्थाका निवर्तमान अध्यक्ष बद्री पङ्गेनीसँग म थुप्रै पटक त्यहाँ कलाकारहरूको जमघटमा म खाना खान पनि बालुवाटार गएको छु। एउटा सारङ्गीको त्यत्तिकै नलेज छ, एउटा बाजाको त्यत्तिकै नलेज छ, कलाकारसँग बसेर नलेज छ, संस्थागत कुरा हो त्यस्तो। र केही त्यस्तो पातहरू जो चाहिँ हामीलाई ऊर्जा दिने कुराहरूमा त्यहाँ सिद्धान्तको कुरा लागु हुँदैन। हाम्रो अपेक्षा के हुन्छ भने व्यक्ति कुरै छैन, काम कर्मले म प्रभावित हुन सक्छु।
व्यक्तिगत रूपमा तपाईँ प्रभावित हुन सक्नुहुन्छ उसको काम कर्मले।
अब आज आएर नेपालको राजनीति म यहीसँग प्रभावित हुने हुन्छु भन्ने खालको राजनीति किन भएन भने काङ्ग्रेसमा आस्था राख्ने मान्छेहरूले बीपीले यस्तो गर्नुभएको थियो भनेर त्यो नारा बेचेर अब काङ्ग्रेस चल्दैन र एमालेमा
अब त 21औं शताब्दीको कांग्रेस हो, अब त नयाँ विचार, नयाँ सोच, नयाँ चिन्तन चाहियो।
कङ्ग्रेस नयाँ विचार चाहियो। र एमालेमा आस्था राख्ने साथीहरूले हिजो पुष्पलालले यस्तो गर्नुभएको थियो, नेत्रलालले यस्तो गर्नुभएको थियो भनेर जबजका कुरा गरेर अबको राजनीति चल्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा हुन्छ नि, गीत गाउन मिल्दैन र तपाईँको कसैको नाम लिएर मानौ त गगन थापा हाम्रा नेता हामी भाग्यमानी, सबै मिली जिताउनु छ, रुखमा छापा हानी, पाटोघाटो कुला पानी, बिजुली झलमल, रुखमा छापा लगाउने नगरु अलमल भन्दा पनि हुन्छ। योगेश भट्टराई हाम्रा नेता हामी भाग्यमानी, सबै मिली जिताउनु छ, सूर्यमा छापा हानी, बाटोघाटो कुला पानी, बिजुली झलमल भन्दा पनि हुन्छ। जनार्दन शर्मा हाम्रा नेता हामी भाग्यमानी, सबै मिली जिताउनु छ, अति हँसौडामा भोट हानी भनेर कलाकारले त्यसरी प्रस्तुत भइदिएर जसले 21औं शताब्दीको राजनीति गरेको छ त्यो व्यक्ति उभिनुपर्छ कलाकार भन्ने मेरो एकदम मान्यता।
राम्रो काम गरेको छ त्यो व्यक्तिको पक्षमा उभिनुपर्छ कलाकार भन्ने तपाईँको कुरा आयो।
त कथापि केही कलाकारज्यूहरू जानुभएको छ राजनीति गर्छु भनेर, मलाई लाग्दैन त्यसरी नेपालमा अहिले गएर झ्याट्टे एउटा कलाकारिताको मलाई लाग्दैन त्यस्तो।
कलाकारहरू मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने सम्भावना छैन, असम्भव गयो त।
र म तपाईँलाई असम्भव कुराहरू हो त्यो, एउटा कुनै उद्देश्य पुरा गरिसकेर होला, एउटा लक्ष्यमा पुरा म फलानु पार्टीसँग हिँड्छु, त्यहाँ गएर भाषण गर्छु। र एउटा कुरा ऋषि दाई, सर म दाई नै भनिरहेको छु तपाईँसँग नजिक भएको नाताले, के सुहाउँदैन भने नि 30 वर्ष लोकदोहोरीमा गएर चन्द्र शर्माले अनि 30 वर्ष 30औं वर्ष चलचित्रमा गएर 30औं वर्ष लोकदोहोरी गाएर कोही मान्छेले एउटा सामान्य सिद्धान्त बोकेर गएर त्यो खुल्दै नखुल्ने कुरा कसैले अभिवादन भनेर कलाकारले भनेको, कसैले जय नेपाल भनेको, कसैले जय देश जय नरेश भनेको चाहिँ त्यो कस्तो कस्तो नसुहाएको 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 राजनीति गर्ने नेताहरूले हो, नीति बनाउने नेताहरूले हो। हामीले समग्रमा चाहिँ हाम्रो क्षेत्रबाट घचघच हुन्छ। वकिलले कानुनको हिसाबले, पत्रकारले जसरी तपाईँले ल्याएर कहिले यहाँ लडेको देखिन्छ यहाँ होइन, कहिले हानाहान गरेको देखिन्छ, तपाईँले वल्लोपट्टि पल्लोपट्टि बस बस भन्नुभएको छ, यस्तो गरेर यो किसिमले जुन किसिमले आज कहिले कलाकार बोलाउनुहुन्छ, यो खालको बहस कलाकारले आफ्नो आफ्नो पेसामा भएको मान्छेले सामूहिक रूपमा चलाएर एकदमै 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 हजुर।
यो आजै हामी माधवकुमार नेपालसँग विशेष कुराकानी गर्दैछौँ केही समयपछि, तपाईँहरूको अन्तर्वार्तापछि। एउटा गीत गाउनुहोस् त,
होइन, मैले हजुरलाई भने मलाई
एउटा गीत गाइदिनुहोस्, होइन लोक दोहोरी गाइदिनुहोस् न, ल तपाईँकै गाउनुहोस् न।
ठिक छ, मैले अघि मैले भने एउटा लाइन मैले जुन गीतले मलाई चन्द्र शर्मा भनेर चाहिँ मैले अघि पनि भने चिनायो र चिनाउने मात्रै होइन, थुप्रो चिजमा आजसम्म काठमाडौँमा बसाल्यो।
चिनायो चन्द्र शर्मा चिनायो।
सम्भवतः जिन्दगीको एउटा टर्निङ पोइन्टमा भएका केही गीतहरू जुन गीत अहिले पछिल्लो समयमा सालको पाता चल्यो, लामो तपाईँसँग बहस गर्ने बेलामा त्योसँग केही जोडिएका कुरा होला, मान्छेलाई जीवन आफूले लागेको कर्म जीवन परिवर्तन हुन्छ। म एक लाइन अब गाउँछु, मैले फेरि पनि जोडेँ। विशेष गरी गीत सङ्गीतमा मेरो छेउमा बसेका दुईजना हस्तीहरूको छेउमा दर्शकहरूले उहाँहरूको स्वरका हिसाबले मलाई दाँच्नुभयो भने थुप्रै यही कार्यक्रममा आएर गाउँदा गाउँदै फेरि त्यो स्वर चिप्लेर फुत्केका थुप्रै कलाकार पनि हुनुहुन्छ होइन। त्यो भएर मेरो स्वरलाई त्यो किसिमले मूल्याङ्कन दिने अनुरोध छ। चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर, हे फुल भए हितैको मायालाई लाउँथे चुडे। यही गीत। धन्यवाद।
कुलेन्द्रजी, अब नयाँ गीत के आउँदैछ तपाईँको?
हजुर, हामी काम गरिरहेछौँ नयाँ गीतको लागि हाम्रो टिमले। अब अहिले फाइनल त गरिसकेका छौँ, जे होस् हाम्रो कामहरू चाहिँ अगाडि बढाएको छ। अब काम गरौँ भन्ने मनस्थितिमा छौँ।
काम त गर्नुपर्छ कलाकारले जहिले पनि, तपाईँ काममा व्यस्त हुनुहुन्छ।
मेरा नयाँ गीतहरू लगभग लगभग मैले कमर्सियल रूपमा गाएका त लगभग आइरहेको हुन्छन्, तर मेरो आफूले आफ्नै चाहिँ म चाहिँ नि आफ्नै लगानीमा गर्ने कामहरू
आफ्नै लगानीमा गर्ने, तपाईँ अरूको लगानीमा गीत नगाउने।
म चाहिँ त्यसरी नै होइन न कमर्सियल भन्नुको अर्थ नै त्यही हो नि।
एकदमै
मैले अरू मैले कमर्सियल रूपमा मैले केही सर्टेन अमाउन्ट लिएर गाइरहेको छु, त्यसले मेरो घर चलिरहेछ, म आफू चलिरहेको छु र मैले आफैले लगानी गरेर काम चाहिँ म अब फेरि गर्ने तयारीमा जुटिरहेको छु।
त्यसो लोक भाका लोक संस्कृति नेपाल र नेपालीको लागि आज आत्मसात भइसक्यो, मुटुभन्दा प्यारो भइसक्यो है
हो, त्यो त लोकले भनेको कुरा हो, सबैले भने।
सबैले भने, नेपाली जनता, 3 करोड नेपाली जनताले।
जहाँनिर लोकगीत सङ्गीत छ त्यहाँनिर नेपालीत्व छ, त्यो त लोकले भनेको कुरा हो। हामीले 20औँ वर्षदेखि मैले गाइरहेको छु, दाइ 30 वर्षदेखि गाउँदै हुनुहुन्छ, म रङ छैन दाइ 30 वर्ष, बहिनी पनि 15 12 10 15
होइन, एकदमै प्लिज।
10-12
15देखि नै गाउँदै हुनुहुन्छ।
मन मस्तिष्कमा मात्रै होइन नि ऋषि दाइ, हामी त घमण्डका साथ भन्न सक्छौँ।
व्यवहारमा पनि लोकगीत आइसकेको छ
अनि
नेपालको राजनीतिक क्षेत्रमा लोक भाका लोक संस्कृति लोकदोरीले परिवर्तन ल्याएको छ।
होइन? अब
समाजलाई रूपान्तरण गरेर तपाईँहरू कति सफल हुनुभएको छ?
यसको
मनोरञ्जन दिनुभयो होला, तर समाजमा भएका विकृति विसङ्गतिको बारेमा तपाईँहरू कति गीत गाउनुहुन्छ?
ठुलो भूमिका छ, गाइएको छ हो।
भ्रष्टाचारको बारेमा, नेताहरूको अस्वच्छताको बारेमा तपाईँहरू गाउनुहुन्छ गीत?
सुन्नु भएको छ नि, केही गीतहरू बजारमा निस्किरहेछन्, केही चाहिँ त्यो गिदैको कारणले चाहिँ नि भने राजनीतिमा उथलपुथल देखिरहेछ, त्यो केही ती घटनाहरू छन्।
थुप्रा गीतहरू छन् त,
तर समाज परिवर्तनको लागि गीतको नत्र हामीलाई राजनीति आज पूर्णकलाले किन गीत गाउनु पर्यो त? गीत किन गाउनु पर्यो? तपाईँले चन्दा दाइले भन्नु काङ्ग्रेसी गीत गाउनु भएको छ भन्नु, दाइले किन गाउनु पर्यो त गीत? समाज रूपान्तरणको लागि कलाकारको र गीत सङ्गीतको पनि भूमिका हुन्छ भन्ने कुरो त यहीँबाट देखिया छ। यसको उत्तर यहीँबाट खोज्ने हो नि, हामीले मुखले बोल्नै परेन। के कसो छ अन्त?
त्यसो एउटा गीत गाउनुहोस्, अर्को गीत गाउनुहोस्, राम्रो उत्कृष्ट गीत गाउनु।
मैले गाउँ? ओके, होइन म त राम्रै गाउँछु,
सबै राम्रो छ नि उहाँको गीत,
पछिल्लो समयमा प्रहलाद सुवेदीले लेखेको बसन्त थापाले सङ्गीत गरेको गीत छ।
सबै राम्रो गीत छ नि उहाँका।
झलमल बलेकी चाँदनी चाँदनी चाँदनीले हौ कि मन बाँधनी, जलजला छहराले नबोलाउ कलकला, तिर्खाएको मन यतै अल्झला, छहराले नबोलाउ कलकला, तिर्खाएको मन यतै अल्झला।
पूर्णकला जोशी अर्को गीत गाउनुहोस्।
गीत मात्रै गाउनु त।
आज गीत मात्रै गाउनुहोस्, किनभने आज यो कार्यक्रममा हामीले जनता जान्न चाहन्छन् कार्यक्रम वैचारिक बहस भन्दा गीतको बारेमा बहस गरिरहेको छ।
ठिक छ दाइ, ठिकै छ। अब हामी त गाउने कलाकार नै हो होइन, गीत गाउन त ठुलो कुरो भएन, गाइन्छ है। मैले पछिल्लो समयमा एउटा गीत मलाई अत्यन्तै साह्रै मन परेको लाग्छ, सबैलाई मनपर्छ होला, जुन चाहिँ बाल्यकाललाई झर्लक्कै झल्काएको गीत छ है, हाम्रो ईश्वरी अर्यालको शब्दमा मैले र कुशल बेलबासीले गाएको गीत, एउटा गीत गाउँछु। मामा आए घोडा माइजू आइन् डोली, भन्दै पढाउने गुरु कहाँ छन् आज भोलि, खेल्थेम धुलो माटैमा, सायद अब चिन्दिन परानो, देखे पनि बाटैमा, सायद अब चिन्दिन परानो, देखे पनि बाटैमा, देखे पनि बाटैमा।
अहिलेसम्म तपाईँले कतिवटा गीत गाउनुभयो?
मैले 5000 भन्दा बढी गाइसकेँ।
सबभन्दा बढी गीत तपाईँको जनताले मन पराएको कुन चाहिँ हो?
एक त पहिला अब जस्तो सिरियस गीतहरू त है, अब दाइले र मैले पनि धेरै जोडिएर गएका छौँ।
धेरै धेरै गाए।
सिरियस गीतहरू एकदमै धेरै नोटिस गर्नुभएको चाहिँ दर्शक श्रोताले मलाई सुरुमा पूर्णकला विशी भनेर चिनाउने डाँडै बिसाउने हो होइन। त्यसपछि चाहिँ मायालुले मलाई त सहरिया भन्छ, अनि जुगजानी माया गरौँला, अनि त्यसपछि जय जय होस्देखि लिएर धेरै गीतहरू दर्शक श्रोताले रुचाइदिनु भएका गीतहरू छन्।
धेरै गीतहरू दर्शक र श्रोताले मन पराएको छ, रुचाइदिएको छ होइन?
हजुर,
तपाईँहरू दुईजना गीत गाउनुहोस् न ल, मिलेर आज।
दाइले र मैले त धेरै गाएको छौँ, जय
एकदम गाउनुहोस्,
हामी गाए
जय नै गाएको जय।
आज गाउनुहोस्, आज
उठाऊ।
दाइले र मैले गाएको है।
एकदम
हामीले एकनारायण भण्डारी
एकनारायण भण्डारीको शब्द सङ्गीत छ दाइलाई पनि होइन जम्छौँ, अब
गाउनुहोस्, आज जमेर गाउनुहोस् दुईजना।
दाइलाई सम्मान गर्दै,
टेन्सन नलिनुहोस्, टेन्सन नलिनुहोस्।
एकनारायण भण्डारी दाइलाई एकदम सम्मान गर्दै दाइका गीतहरूबाट होइन हामीलाई चाहिँ धेरै अगाडि बढ्ने एउटा प्रेरणा आएको थियो।
प्रेरणा आयो, धेरै ठुलो योगदान पनि छ गीत सङ्गीतमा एकनारायण भण्डारीको।
एकदमै योगदान छ दाइको चाहिँ।
बहिनीले उठाउने
तिम्रो फोटो हजारको नोटमा होस्, तिम्रो संसारको ओठमा होस्, जय जय होस्, जय जय होस् तिम्रो जय जय होस्, थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्। हजारको नोटमा होस् तिम्रो नाम संसारको ओठमा होस्, जय जय होस्, जय जय होस् तिम्रो जय जय होस्, थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्।
तपाईँहरू तिनैजनाले जुन गीतमा, लोक भाकामा, लोकदोहोरीमा जुन ख्याति कमाउनु भएको छ नि होइन, आज म यहाँलाई आग्रह गर्न चाहन्छु, एउटा हामीले लोकदोहोरी यहाँ गाइदिउँ नि त। ल सुरु गरौँ ल, एउटा विषयवस्तु ल।
सबै लोकदोहोरी
के विषयवस्तुमा गाउँ त? के विषयवस्तुमा गाउँ?
अहिले देशकै बारेमा गाउँ न, चुनाव आइरहेको छैन, चुनावको बारेमा एउटा कन्टेन्ट बनाऊ, निर्वाचनको बारेमा जनतालाई छ नि उत्साह गरौँ।
त्योभन्दा पनि यस्तो के दोहोरी भनेको कस्तो हुन्छ भने तपाईँ र म चाहिँ दोहोरो संवाद गरेकोलाई दोहोरी भनिन्छ कि है।
होइन, तपाईँले एउटा गाउनुहोस्, त्यसको जवाब उहाँले दिनुहुन्छ नि त, कुलेन्द्रजीले दिनुहुन्छ नि त।
त्यस्तो हुँदैन नि दाइ। तपाईँले हामीलाई क्वेसन सोध्नुहोस् न, त्यसको हामीले गीतबाट एन्सर दिन्छौँ।
त्यसो भए चुनावमा यसपटक तपाईँ छ नि कुन पार्टीलाई मतदान गर्नुहुन्छ?
मैले त अहिलेसम्म म भोटरै होइन भनिरहेको छु।
गीतबाटै भन्नुहोस् न तपाईँ।
म छँदै छैन अहिलेसम्म, मेरो त्यो के अरे भोट लिस्टमा नामै छैन, कसरी गाउँ भन्नु त्यो त।
त्यसो भए तपाईँ छ नि अहिलेको अवस्थामा राजनीति विषयवस्तुलाई कसरी हेर्नुहुन्छ?
राजनीति विषयवस्तुतिर जहाँ मैले अघि नै भने नि प्रश्न, मलाई राजनीतिको र पनि थाहा छैन, गीत गाउन पाइन्छ भनेर गीत गाउँदै हिँडेको।
त्यसो भए एउटा गीत गाउनुहोस् न, राजनीतिको र पनि थाहा छैन भने एउटा गीत गाउनुहोस् तपाईँ।
यसो छ, दोहोरीको तपाईँले भनेको दोहोरी गाउन,
दोहोरी गाउनुहोस्, तिनजनाले दोहोरी गाउन सक्दैन।
जस्तो जस सकिन्छ एउटा भाका तपाईँले हामीले जस्तै भनौँ न, जस्तो
ए लौ आयो चुनाव, मैले भने ल एउटा तपाईँहरूलाई कन्टेन्ट दिएँ मैले आज, लौ आयो चुनाव, लौ आयो चुनाव, यसपटक जनताको चाहना अनुसार नेतृत्व चयन गरौँ ल, एउटा गीत गाउनुहोस् तपाईँले, यसमै गाउनुहोस्। मैले भने नि त तपाईँलाई कन्टेन्ट दिएँ आज।
यो बडो गम्भीर भाका निकाल्नुभयो तपाईँले पनि।
भागै हामीलाई याद भएन।
यस्तो अब त्यति सजिलो पनि छैन दोहोरीलाई। केपी ओलीले अघि भन्नुभयो एउटा आँसु कवि, हामीले कविता लेखेर यसो एक हरफ लेख्नेलाई आँसु कवि भन्छौँ भने हामी त अन the spot मान्छेको मन बहलाउन, खुसी बनाउन
मैले एउटा कन्टेन्ट दिएँ नि त, लौ आयो चुनाव,
ठिक छ होइन, यसो छ तपाईँको
होइन,
घर घरमा आयो नि त चुनाव भएन।
तपाईँले तत्काल भनेर तत्काल चाहिँ हामीले भन्ने अर्थ कस्तो रहन्छ भने तपाईँले यो त हामीलाई तत्काल भन्नुभयो, तपाईँले अलि पहिला तयारी गरेर आउनु है भनेको भए हामीले गाउने प्रसङ्ग त्यस्तै हुन्थ्यो। अब तपाईँले भन्दा हामीले तत्काल दोहोरी गायक भएको नाताले यसरी गाउँछौँ हामी।
होइन, तपाईँहरू जस्तो एउटा ख्यातिप्राप्त गायकहरूले पनि एउटा कन्टेन्टमा छ नि।
चुनाव आयो सबैले जानौ है, सबैले जानौ है, व्यक्तिभन्दा विचारलाई छानौ है, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
गोर्खा मनका माना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
भर्खर सोचेर भर्खर हुने त यति हो,
ल तपाईँ गाउनुहोस् अब, यसो जवाब दिनु त पूर्णकलाजी,
ए
के भन्ने होला?
यसलाई समर्थन मात्रै आउँछ, जवाबै आउँदैन।
गाउनुहोस् न।
जवाब आउँदैन।
हे दुःख पर्दा सम्झिने राम हुन्छ, सम्झिने राम हुन्छ, राम्रो नेता छाने से काम हुन्छ, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। ठिक छ?
कुलेन्द्रजी अर्को गाउनुहोस्।
हे चुनाव आयो गाउँतिर हिँड्ने हो, गाउँतिर हिँड्ने हो, ए राम्रो नेता कसरी चिन्ने हो, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, गाउँतिर हिँड्ने हो, गाउँतिर हिँड्ने हो, एक राम्रो नेता कसरी चिन्ने हो,
गोर्खा मनका मना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। हो नेता हो गोर्खा मनका मना ए
मना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
भने नि ठिक छैन जमाना।
ए सरी,
नराम्रोलाई मनबाटै फालिन्छ, मनबाटै फालिन्छ, घोषणा पत्र पढी भोट हालिन्छ, गोर्खा मनका मना ए झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
गुड।
यस्तै हो।
ए चुनावको अगाडि नोट दिने त्यस्तो नेतालाई छान्न हुँदैन।
अब बुझिसक्छौँ गाउँ।
ए चुनाव अघि आबेला नोट दिने, आबेला नोट दिने, पहिला विकास त्यसपछि भोट दिने, गोर्खा मनका मना झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हामीले राजनीति विषयवस्तुमा होइन, हरेक विषयवस्तुमा हामी बहस गर्छौँ, आर्थिक, सामाजिक, कूटनीतिक, कलाको बारेमा होइन, संस्कृतिको बारेमा, रीतिरिवाजको बारेमा, लोकगीतको बारेमा, लोकभाकाको बारेमा, आधुनिक गीतको बारेमा हामी सबै विषयवस्तु छलफल गर्छौँ। जनता जान्न चाहन्छन् कार्यक्रम।
एकदमै
आज हामीले जुन विषयवस्तु छलफल गरेका छौँ, नयाँ वर्षको पहिलो दिन तपाईँहरूलाई हामीले रोजेका छौँ। पहिलो दिन
एकदमै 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 यो विषय यो आज तपाईँले
किन भन्दाखेरि लोक भाका र लोकदोरीले जनताको मन जितेको छ। यो विषयवस्तु आज हामी सबै नेपालीको मन र मस्तिष्कमा बसेको छ।
एकदमै
त्यसैले हामीले तपाईँहरूलाई छान्यौँ क्या। आज
होइन, तपाईँले त्यसो भनिरहँदा हामी गर्वका साथ पनि
हामीले शीर्ष नेताहरूलाई बोलाएको भए प्रधानमन्त्रीलाई बोलाउँथ्यौँ, प्रचण्डलाई बोलाउँथ्यौँ, केपी शर्मा ओलीलाई बोलाउँथ्यौँ, तर तपाईँहरूलाई बोलायौँ हामीले।
एकदमै
आज माधव नेपाललाई हामीले बोलाएका छौँ।
होइन, हामी जुन क्षेत्रमा कर्म गरिरहेका छौँ, हामी तिनजना बहिनी भाइ र मैले, हामी तपाईँले भन्दा त हामी दावाको साथ पनि किन भन्न के भन्न चाहन्छौँ भने यो वर्षभरि अझ बढी आज जुन रूपले सुरुवात भयो यो गीत सङ्गीतको बारेमा बहस गर्न पाइयोस्, चिन्तन गर्न पाइयोस्।
पाइयोस्।
अर्को कुरा हजुरले थुप्रै चलचित्रकर्मीहरूलाई यहाँ ल्याउँदा, सुगम सङ्गीतलाई ल्याउँदा, अहिले त लोकदोहोरीले त लोकगीत सङ्गीतले नेपालको साङ्गीतिक हिसाबको 80% सबै चिज लोकदोहोरीले कब्जा गरेको छ। हामी दावाका साथ भन्न सक्छौँ, प्रभाव छ।
सबै क्षेत्रमा लोकदोरीको प्रभाव छ।
तपाईँ आज यो 2 वर्ष लकडाउन भइरहँदाखेरि चलचित्रहरू बनेनन्, थुप्रो चलचित्रकर्मीहरू आएर चलचित्रका नायकहरू आएर लोकदोहोरीमा नाच्नुभयो, थुप्रो नायिकाहरू आएर लोकदोहोरीमा नाच्नुभयो।
आज तपाईँ नाच्न सक्नुहुन्छ तिनैजना
नाच्नलाई त मादल केही बजाउने व्यवस्था छ अथवा केही बाजासाजा भए हामी नाच्दियो, केही छ यहाँ त्यस्तो हुन्छ भने ननाच्नु
होइन
छ त
पर्ने के छ र,
नाच होइन, यस्तो नाच भने नाचिदिन्छ हो, ठुलो
त्यस्तो
जाँदा जाँदै अब
कुरै छैन।
नाचौँ
एउटा गीत गाएर नाचेर हामी बिदा हुन् त आज नयाँ
नाचौँ नि।
हामीले गाउने दाइले नाच्नु त होला नि।
वर्षको एकदम मेरो आग्रह छ
अब
होइन, यस्तो छ त अस्ति यस्तो छ अब नाच्नलाई त हेर्नुहोस् कस्तो छ भने अब नाच्नलाई हामी तिनैजना पनि हजुर पनि नाच्ने किसिमको परिचय र नाच्ने परिचय हाम्रो छ जस्तो लाग्दैन।
होइन चन्द्रजी, कुलेन्द्रजी, पूर्णकलाजी,
अब तपाईँको यहाँ अन्य लोकदोहोरी भाकाहरू पनि चल्छन्, बाजागाजाको तालमा भएको भए हामी उठेर नाचिदिन्थ्यौँ होला पनि।
त्यति त्यति सान्दर्भिक पनि नहुन सक्छ,
त्यति अब हजुरलाई होइन प्राइम टिभीमा जनता जान्न चाहन्छन्, तपाईँहरू तिनैजना नाचिदिएपछि अति राम्रो हुन्छ भन्नुहुन्छ भने उठेर फन्किन के गाह्रो भयो र।
तर त्यति सान्दर्भिक नहुन सक्छ।
तर नाच र त्यस्तो खालको अवस्थामा दाइले भन्नुभयो, अर्को पटक आउँदा बरु प्र्याक्टिस गरेर हामी
प्र्याक्टिस भन्दा नि मादल लिएर आउँछौँ हामी,
मादल लिएर आउने, एकदमै मादल लिएर आए
मादल लिएर आउने होइन अर्को पटक।
मादलको ताल भएपछि हामीलाई प्र्याक्टिस
अब तपाईँ देशभरि चुनावमा जाने होला नि एमालेको पक्षमा मतदान गर्नको लागि आग्रह गर्न मतदाताहरूलाई।
एमालेको मात्रै होइन, मैले एमालेको दाइ एमालेको मात्रै नबुझ्नु होला होइन, जान्छु धेरै जस्तो चाहिँ मैले एमालेको गीत गाएको भएर नजाने होइन, तर मैले चाहिँ आफ्नो पारिश्रमिक लिएर म जान्छु। मलाई जुन पार्टीले बोलाउँछ नि मेरो पारिश्रमिक दिएर बोलाउँछ भने म जान्छु, किनभने मेरो त कामै यही हो। मैले दिनचर्या चाहिँ
एमालेको बारेमा तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनु हो?
धेरै गएको छैन दाइ, अब 4-5 वटा गएको छु,
ठ्याक्कै कतिवटा? अर्को एउटा गीत गाउनु जाँदा एमालेको बारेमा ल, अब एउटा गाउनुहोस् आज एकदम
दुईवटा त गाइसकेँ।
लास्ट गाउँ
याद पनि हुनु पऱ्यो होइन, चलेको छ्याप्पै चलेको गीत त अब याद भइहाल्छ होइन।
याद भइहाल्छ तपाईँ।
मेरो देशै एमाले म त यसै एमाले, मेरो देशै एमाले म त यसै एमाले, यो पनि गाएको छ। हामी थुप्रै कलाकारले गाएको छौँ है, यो चाहिँ 10 जना कलाकारले। हामी यहाँभित्रमा पनि कोही हुनुहुन्छ कि जस्तो लागिरहेछ।
होइन। अब त्यो को छ को छैनौँ भन्दा पनि बहिनीले गाएको छ होइन, गाउन
कुलेन्द्रजी हुनुहुन्छ।
होइन है, फेरि यस्तो यसमा त काङ्ग्रेसमै म काङ्ग्रेसकै कलाकारहरूले पनि आएर गाउनु भएको छ,
होइन। यसमा काङ्ग्रेसका कलाकारहरू त सबै छन्।
त्यस्तो केही छैन।
एमालेको नीति नियम साह्रो राम्रो लाग्छ भनेर पनि गाउनु भएको छ होइन।
होइन, फेरि पनि हामीले यो यस्तो राष्ट्रिय टेलिभिजनबाट र गर्वका साथ के भन्नुपर्छ भने कुनै कसैले कुनै कलाकारले यसकोमा गायो यसकोमा गयो भन्ने कुरा मनबाट हटाउनुपर्छ। आफ्नो विचार यता जतातिर भए पनि प्रष्ट रूपले एउटा पेसा गरेर केही समय अगाडि एउटा कलाकारले केमा खेल्यो भनेर विवाद भयो, केही समय अगाडि कसैले कहाँ गयो भनेर विवाद भयो।
कलाकारहरूले चाहिँ आफ्नो कला प्रस्तुत गर्न पाउनुपर्छ
हो हो,
मजाले मजाले
होइन, त्यही हो होइन, आफ्नो
त्यति मात्र बुझ्नु के दाइ,
मजाले मजाले
विचारहरू।
त्यही हो सबभन्दा ठुलो ब्युटी भनेको।
त्यसमा के छ र, भोलि पूर्णकला विषयलाई एउटा जीवनको एउटा उत्तरार्धमा गएर उहाँलाई कुनै विचार मन परेर म बर्दियाबाट गएर म राजनीति गर्छु भन्नुभयो भने उहाँ महिला राजनीति गर्न उहाँलाई खुला छ। चाहिँ कुलेन्द्र विश्वकर्मालाई आफ्नो दैनिकी व्यवसायिक जुन रूपमा गाउनु भएको छ, म पर्वतबाट गएर जीवनको एउटा समयमा राजनीति गर्छु भने उहाँलाई खुला छ। मलाई दाङबाट गएर म होइन घोराई उपमहानगरपालिकामा म राजनीति गर्छु भने
अब राजनीति गर्नु तपाईँहरू मेयरमा उठ्नु, गाउँपालिका अध्यक्षमा उठ्नु, सबैजना आउनुहोस्, मौका छ।
सुन्नुहोस् न, एउटा पात्र गएर मेयरमा उठ्दै गर्दा मेयरमा उठ्ने खालको योग्यता पुरा गर्न तपाईँ दोहोरीको भन्नुहोस् न, हामी जेमा पनि उठ्न तयार छौँ। लोक सङ्गीतको नेपालको कुनै प्रतिष्ठित ठाउँमा उठ्नुहोस् भन्नुहोस्,
किनभने हामीलाई यो बारेमा नलेज पनि छ,
नलेज पनि छ, हामी केही कुरा भन्न पनि सक्छौँ।
तपाईँलाई राजनीति नलेज छैन,
राजनीति ठ्याक्कै त्यस्तो
गाउँपालिकामा उठ्ने, मेयरमा उठ्ने, सांसद नलेज अहिले छैन।
छैन।
Thank you so much. नयाँ वर्षको शुभकामना यहाँहरू तिनैजनालाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो नयाँ वर्षको दिन यहाँ आउन पाइयो। जीवनमा तपाईँको जस्तै ऊर्जा कसरी हुन्छ, अरू कुरा त छँदैछ, यो ऊर्जा हामीलाई पनि अलिकति केही सिकाइदिने प्रयत्न यो सालमा दाइले गरिदिनु होला। आज पहिलो दिन प्राइम टेलिभिजनमा लोक सङ्गीतको बारेमा, लोकगीतको बारेमा यति भए पनि व्याख्या भयो। यो वर्षैभरि यो टेलिभिजन लोकगीतको बारेमा, लोकगीतको बारेमा बहस होस्।
बहस भइरहनेछ, वर्षैभरि
यहाँहरू सबैलाई गीत सङ्गीतको बारेमा बहस होस्।
गीत सङ्गीतको बारेमा सबैलाई नयाँ वर्षको शुभकामना।
शुभकामना, Thank you so much, नमस्कार।
नयाँ वर्षको शुभकामना सबैजनालाई।
स्पोन्सर्ड बाई LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान, किसान।
लिकेजको नो टेन्सन।